जातीया पाटी जातीया पाटी भनेर भन्थेँ म चाहिँ, के रहेछ भनेर पहिलादेखि यसो सोच गर्थेँ क्या। तर यी हाम्रो रबि लामिछाने दाइसँग सिक्नुपर्ने रहेछ क्या। अब पहिला चाहिँ हर्क साम्पाङलाई पुरा यो राई लिम्बूको मात्रै पार्टी हो, जातीया पाटी जातीया पाटी भनेर चारैतिरदेखि आलोचना, पुरा नराम्रो नराम्रो कमेन्टहरू आउँथ्यो। ए पास्टर हो, यो राईको मात्रै पार्टी, लिम्बूको मात्रै पार्टी भनेर पुरा कुराहरू त्यस्तो त्यस्तो कुरोहरू आउँथ्यो होइन। तर अब अहिले यो समानुपातिमा अब यो कुरो संसद भवनमा पुगेपछि त अब घन्टीको पुरै घन्टीले जितेपछि त अब को कसले कस्तो खालको पार्टी खोलेको रहेछ भन्ने कुरो त प्रष्टै यहाँबाट थाहा भयो नि त, थाहा भएन भन्नु न। अब जातीया पार्टी कसले खोलेको रहेछ र जातीया पार्टी कसले बनाएको रहेछ भन्ने त स्पष्ट थाहा भयो नि त। अब यहाँ कसैले अब त्यो दुई मत गर्नै पर्ने कुरै छैन नि होइन। अब जातीया पार्टी कहाँदेखि उब्जेछ र कसरी हुँदो रहेछ भनेर यो कागले कागले नाम काट्छ भनेको त यो शब्द, यो भनाइ, यो कुरोबाटै र यो व्यवहार गरेबाटै थाहा हुन्छ क्या जातीया पार्टी कसले गरेको रहेछ भन्ने कुरो। अब पनि पहिला जातीया पार्टी जातीया पार्टी भन्ने साथीहरूलाई पनि अब पनि केही भन्नु छ भने भन्दा हुन्छ। जातीया पार्टी गर्ने अनि लास्टमा आएर जनजातिलाई मैले सिट दिनु पाइनँ भनेर माफी मागेर हुन्छ?